जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चर्चा गर्न चाहँदैनौँ। आज हामी हाम्रो देशको गीत र सङ्गीतको बारेमा एउटा पाटो चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तर सोसल मिडियामा पछिल्लो समय जुन किसिमको टिका टिप्पणी हुन थाल्यो, नकारात्मक कुरा, गलत कुरा धेरै आउन थाल्यो र गायिकाहरूले एउटा अभियानै सुरु गर्नुभयो। त्यो अभियान सार्थक र परिणाममुखी हुनैपर्छ। त्यसैले म एलिना चौहान र समीक्षा अधिकारीलाई स्यालुट गर्न चाहन्छु। हाम्रो देशमा सोसल मिडियामा जथाभावी बोल्ने, लेख्ने, जे पाए त्यही भन्ने जुन किसिमको प्रचलन छ, त्यसमा सबै पक्ष अब गम्भीर हुनैपर्छ। राजनीतिक नेतृत्व, सरकार, नागरिक समाज, हरेक तर तबकाका व्यक्तिहरू र जनता पनि सचेत हुनैपर्छ। त्यसैले आज हामी लोकप्रिय गायिका एलिना चौहानसँग विशेष कुराकानी गर्छौँ। एलिनाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले एउटा क्रान्ति सुरु गर्नुभयो, सोसल मिडियामा नकारात्मक कुरा लेख्नेहरूलाई कारवाही गर्ने, त्यो कहाँ पुग्यो?
हजुर, त्यो अहिले अब मैले केस गरेको छु 7-8 जनालाई। त्यो उहाँहरूले खोज्दै हुनुहुन्छ। अब प्रोसेस गर्नु त खोज्नको लागि टाइम एकै ठाउँमा त हुनुहुन्न नि त, कहाँ कहाँ हुनुहुन्छ। तर अब विदेशमा हुनेहरूलाई पनि चाहिँ नछोड्नु भनेको छु मैले, जसरी भए पनि जहाँबाट जसले गल्ती गरे पनि सबैले सजाय पाउनै पर्छ भन्ने कुरा मात्र।
होइन, तपाईँले विभिन्न पक्षमा कुरा गर्नुभयो, अन्तर्क्रिया पनि गरिरहनु भएको छ, गृहमन्त्री रमेश लेखकलाई गएर भेट्नुभयो। अहिलेसम्म तपाईँहरूको विरुद्ध सोसल मिडियामा कसले के के लेखे?
धेरैजनाले लेखिरहनु भएको छ होइन, अब कतिलाई चित्त बुझेर लेखिरहनु भएको छ, कतिले पक्षमा, कसैले विपक्षमा। मैले हेरिरहेको छु। अब धेरैजनाले लेख्नु भएको छ। अब मलाई त्यस्तो सबैजनाको नाम त भन्न सम्भव हुँदैन, तर अब नोटिस भएकोमा चाहिँ धेरै अब हुन्छ नि।
होइन, तपाईँको नोटिसमा को को परे ठ्याक्कै भन्नुहोस् न, 4-5 जनाको नाम भन्नुहोस् न।
पोलिटिसियनहरूले, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँले लेख्नु भएको थियो होइन, दीपक राजगिरी हुनुहुन्छ उहाँले लेख्नु भएको थियो, ऋचा शर्मा भयो, के के अधिकारी भयो, उहाँहरूले चाहिँ लेखिरहनु भएको थियो, सपोर्ट गर्नुभएको थियो।
होइन, तपाईँको विरुद्धमा लेख्ने चाहिँ को को छन् अहिलेसम्म? तपाईँले नाम सार्वजनिक गर्नु भएको छैन नि।
मेरो विरुद्धमै चाहिँ लेख्ने चाहिँ त्यस्तो हुनुहुन्न। अब त्यो नाम सार्वजनिक गर्नेहरूले त न्यु खोजेर लेखिरहेका छन् होइन, लु के गर्न सक्छस् ल गर है, यो गायिका यस्तो यस्तो भन्नेहरू लेखिरहेको देखिरहेको छु। अब त्यो कमेन्ट बाहिर निकालेर पनि अब नभएर उनीहरू अटेरी गर्छन् भने त उनीहरूलाई त अब सजाय दिनु पर्यो, ठाउँमा ल्याउनु पर्यो।
होइन, तपाईँको आपत्ति चाहिँ केमा हो ठ्याक्कै?
आपत्ति भनेको चाहिँ मेन भनेको चरित्रमा जानु भएन होइन, आलोचना गर्न पाइन्छ तर त्यसलाई डिसिप्लिन मेन्टेन गरेर गर्नु पर्यो, राम्रो भाषा युज गर्नु पर्यो, सबैले राम्रो मात्रै भन्नुपर्छ, मलाई नराम्रो भने भनेर गएको पनि होइन।
र अब चाहिँ म सहनै नसकेर पनि गएको होइन, मैले यत्रो 9-10 वर्ष सहेको पनि हो, तर शैली नै एकदमै झन् भन्यो झन् दिनै पछि दिनै पछि नराम्रो हुँदै गयो। अनि पर्सनल म्याटरमा चाहिँ कमेन्ट गर्न अधिकार कसैलाई पनि छैन, कसैको पनि चरित्र हत्या गर्ने अधिकार छैन। र मैले यो चाहिँ लडाइँ चाहिँ सेल्फ रेस्पेक्टको लागि आफ्नो आत्मसम्मानमै ठेस पुगेको भएर चाहिँ मैले चाहिँ अर्कालाई असर पुऱ्याउने भन्दा पनि आफ्नो लागि चाहिँ लडेको हो यो कुरा चाहिँ।
होइन, तपाईँको चित्त दुखाइ चाहिँ केमा हो क्या?
त्यही भएर
ठ्याक्कै आउनु पऱ्यो क्या विषयवस्तु गहिराइमा गएर तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ।
मेरो चित्त दुखाइ भनेको मैले मेरो पर्सनल लाइफमा मैले मेरो श्रीमानसँग विचार नमिलेर या केही भएर मैले छोडेँ होइन, त्यो कुरालाई उहाँहरूले लेख्न पाउनु हुँदैन। त्यो कुरालाई
उहाँले के लेख्नुभयो तपाईँको विरुद्ध श्रीमानको बारेमा, तपाईँले छोडेको श्रीमान पूर्व पतिको बारेमा?
ए त्यस्तै अब विकृति फैलायो, यस्तो गर्यो, यसले गर्दा अब अरू चेलीहरूको पनि घरबार बिग्रिने भयो, यस्तो भयो। अनि एकदमै नराम्रो वर्ड जुन म यहाँ भन्न सक्दिनँ होइन, यो कुरा म यहाँनिर भन्न मिल्दैन, त्यस्तो त्यस्तो वर्डहरू युज गर्ने मेरो लागि चाहिँ एउटा छोरी मान्छेलाई चाहिँ अब सामानसँग तुलना गरिदिने क्या, सामानहरू हुन्छ नि, युज भइसकेको सामानहरू हुन्छ नि, त्यसरी नै तुलना गरिदिने। अनि जुन फोटो हाले पनि जुन भिडियो हाले पनि एकदमै नराम्रो गर्ने। अनि बिना गल्ती मैले चाहिँ यो गालीहरू खाइरहेको छु कि गल्ती गरेको भए चाहिँ म सहन्थेँ पनि, मैले खै नराम्रो बोलेर या मैले छाडा गीत निकालेर या मैले विकृति फैलाउने केही क्रियाकलाप गरेर मेरो कलाकारमा मेरो स्वरमा कमेन्ट गर्न पाइन्छ, तर मेरो व्यक्तिगत जीवनमा मेरो त्यसमा चाहिँ कमेन्ट गर्न पाइँदैन। कमेन्ट गर्दाखेरि पनि कमेन्ट गरे पनि अलिक शैली राम्रो हुनु पर्यो भन्ने मात्रै हो मेरो।
जस्तो तपाईँको व्यक्तिगत जीवनमा टिका टिप्पणी भयो, तपाईँ त्यस कारणले एउटा अभियानमा हुनुहुन्छ कि जथाभावी लेख्न पाइँदैन,
हजुर,
बोल्न त पाइन्छ, अभिव्यक्ति स्वतन्त्रता छ, तर अन्टसन्ट छ नि, जे पाए त्यही बोल्न पाएन।
जे पाए त्यही त बोल्न पाइँदैन।
तपाईँको भनाइ त्यही हो होइन?
हजुर,
तपाईँलाई आलोचना गर्दाखेरि व्यक्तिगत कुरा बढी उठाए,
बढी त आलोचना गर्नुपर्ने केही कुरै छैन, आलोचना गर्नुपर्ने कुरै छैन क्या, फेरि केही कुरै नै छैन।
चरित्रमाथि प्रहार गरे
यो कुरा नर्मल हो, बाहिर विदेशमा नर्मल हो यो कुरा। नेपालमा चाहिँ अब यस्तो गर्यो भने चाहिँ अरू छोरी चेली जो सहेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ हिम्मत आउँदैन क्या आफू चाहिँ त्यो चिजहरूबाट निस्किनको लागि। ए नेपालमा त यस्तो गर्ने मान्छेलाई त यस्तो गर्छन् भने हामी त के हो र भनेर सहेर बस्नलाई बाध्य हुन्छन् क्या। त्यो कुराको लागि पनि मैले यो कुरामा चाहिँ बोल्नुपर्छ भन्ने फिल भएको मलाई चाहिँ।
होइन? तपाईँमाथि चाहिँ जब तपाईँ एउटा प्रक्रियामा जानुभयो, तपाईँले सम्बन्ध विच्छेद गर्नुभयो, त्यसपछि तपाईँमाथि प्रहार सुरु भयो होइन?
हजुर हजुर हजुर
तपाईँको चरित्रलाई लिएर बिहा गर्ने अनि छोडिदिने, सम्बन्ध विच्छेद गर्ने भनेर भने, त्यसमा तपाईँको चित्त दुखाइ, असहमति, त्यो भन्न पाइँदैन
हजुर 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 पाइँदैन। मेरो मात्रै होइन, म हेरिरहेको हुन्छु, कसैले आफ्नो धारणा राख्ने अधिकार पनि छैन नेपालमा होइन। जनतालाई जो मन परेको छ त्यो मलाई पनि मन पर्नुपर्छ भन्ने छ क्या नेपालमा चाहिँ। तर सबैजनालाई एउटै मान्छे मन पर्नुपर्छ भन्ने त छैन नि त, आफ्नो व्यक्तिगत विचार राख्न त अधिकार छ नि सबैको। यति गाली आउँछ, अलिकति पब्लिक फेस भयो भने चाहिँ जनता जता गएको छ आफू पनि त्यतै जानुपर्छ भन्ने छ क्या, आफ्नो व्यक्तिगत विचार राख्ने कुरै छैन। अनि अरूले पनि यति देख्छु, अरूको कमेन्टमा पनि देखिरहेको हुन्छु, जो पब्लिकमा अलिकति नाम चलेको छ उनीहरूले चाहिँ अब गाली नै खानको लागि नाम चलाए जस्तो भएको छ अहिले चाहिँ। सबैजना पीडित छन् कि योबाट। म बोलेँ भन्दैमा म मात्रै पीडित होइन, सबैजना नै पीडित हुनुहुन्छ, झन् विशेष गरी कलाकार र नेताहरू।
होइन? तपाईँले त सुरुवात गर्नुभयो होइन, आलोचना पनि भएको छ, प्रशंसा पनि भएको छ, धेरैले वाह वाह एलिना चौहान र समीक्षा अधिकारी भनेर पनि भनेका छन्।
हजुर,
देशको प्रधानमन्त्रीले नै तपाईँहरूको पक्षमा आफूलाई उभ्याउनु भयो, त्यो प्रधानमन्त्री तपाईँहरूको पक्षमा आउनुभयो, यसलाई कसरी लिनु भएको छ?
अब उहाँले चाहिँ प्रुभ गर्नु पऱ्यो म चाहिँ साँच्चीको छोरीहरूको पक्षमा छु अब साहसी छोरी भनेर लेख्नु त भयो, अब उहाँले प्रमाणित पनि गर्नु पऱ्यो कि म पनि उनीहरूको साथमा छु भनेर।
साहसी भनेर भन्नुभयो क्या तपाईँहरूलाई, साहसी छोरी भनेर लेख्नुभयो प्रधानमन्त्रीले।
हामीले जसलाई समात्छौँ तिनीहरूले चाहिँ घुस खाएर या सोर्स लगाएर तिनीहरू चाहिँ निस्किनु भएन, तिनीहरूलाई जति चाहिँ सजाय तोकिएको छ त्यो चाहिँ पाउनै पर्यो। त्यस पछाडि मात्रै नेपालमा चाहिँ कडा कानुन रहेछ है, यस्तो पनि यो पनि क्राइम हो, कारवाही यो क्राइम हो भन्ने कुरा बुझ्नु पर्यो
जथाभावी बोल्ने र लेख्नेलाई त कारवाही हुनु पर्यो पहिला तपाईँको भनाइ, किनभने प्रधानमन्त्रीले तपाईँलाई साहसी चेली भन्नुभयो होइन, त्यो भनेर मात्रै पुग्दैन, एक्सन चाहियो नि त।
भन्नुभयो। पुग्दैन, एक्सन चाहियो।
प्रधानमन्त्रीले दोषीलाई कारवाही गर्नु पर्यो।
हजुर, मैले त्यही भनेको, एक्सन चाहियो, उहाँले प्रुभ गर्नु पर्यो भन्दैछु त। म चाहिँ उहाँ उसको साथमा छु भनेर चाहिँ गर्नु पर्यो। अनि यहाँ चाहिँ नेपालमा चाहिँ मान्छे मार्यो या रेप भएर मर्यो भने मात्रै यो चाहिँ क्राइम भयो भन्ने बुझिन्छ क्या। तर यो मेन्टल्ली जुन ह्यारेस गरिरहनु भएको छ नि, जे पायो त्यही कमेन्ट गरेर मान्छेलाई मोबाइलै हेर्न नसक्ने बनाइदिनुहुन्छ। कहिलेकाहीँ त त्यो फेसबुकै नखोल्नु जस्तो हुन्थ्यो क्या पहिला पहिला चाहिँ। अहिले त म सहन सक्ने भइसकेको छु, अहिले मलाई केही हुँदैन। तर कुनै बेला मान्छे आफू नै यस्तो स्थितिमा गुज्रिरहेको हुन्छ, उसलाई अझ त्यो घाउमाथि अझै त्यो थपेर डबल बनाइदिन्छन् क्या मान्छेहरूले, बाँच्नै गाह्रो बनाइदिन्छन्। म पो बाँचेर निस्केँ त, सबै मान्छे त त्यस्तो हुँदैनन् नि त, मर्न नै बाध्य बनाइदिन्छन् क्या। त्यस्तो त गर्न मिल्दैन भन्ने कुरा हो क्या मेरो चाहिँ।
कतिपय मान्छे त आत्महत्या गर्ने अवस्थामा पनि पुगिसकेको हुन्छ, तपाईँले भन्नुभयो नि त,
गरी पनि सक्यो होला, हामीलाई के थाहा अब के कारणले गर्यो भनेर।
जुन कुरा बाहिर आइरहेछ होइन, सामाजिक सञ्जालमा एउटा कुरा आउने बित्तिकै त्यसलाई भाइरल बनाउँछन्।
त्यही त कसैले पनि जानी जानी आफ्नो जीवनमा यस्तो होस् भन्ने हुँदैन, त्यो दुर्घटना हुन्छ, सबैको जिन्दगी राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन।
तपाईँको भनाइ चाहिँ अब दोषीलाई कारवाही गर्नुपर्छ, तपाईँले किटानी जाहेरी दिनुभएको छ,
मैले 6-7 जनालाई चाहिँ अब जे होस् निवेदन चाहिँ हालेको छु होइन, धेरै हजुर निवेदन दिएको छु।
निवेदन दिनुभएको छ,
अब उहाँहरूलाई समातेपछि साइबर क्राइममै हो अहिले चाहिँ।
साइबर क्राइममा गएर कि अन्त कहीँ गएर गर्नु?
अब उहाँहरूले चाहिँ एकदम धेरै यो कुरालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ खोजिरहनु भएको छ, सायद केही राम्रो हुन्छ होला जस्तो लागेको छ मलाई।
त्यसो भए तपाईँको विरुद्ध लेख्ने र बोल्नेलाई चाहिँ अब कारवाही हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ
अब ढुक्क त ढुक्क नै छु यसपालि चाहिँ, अब यो पब्लिकले एकदम धेरै बाहिर यो कुराहरू आइसक्यो, ढुक्क नै छु। अब मान्छेहरूले आलोचना गर्दाखेरि पनि एउटा ढङ्गले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास राखेको छु कि त्यो उनीहरूले सजाय पाइसकेपछि त मान्छेलाई अलिकति डर त पस्छ नि त। साइबरले धेरैजनालाई चाहिँ सजाय दियो होला तर बाहिर आएको छैन। अनि साइबर क्राइम चाहिँ क्राइमै होइन जस्तो भएको छ क्या नेपालमा चाहिँ। हामी गणतन्त्र भएपछि जे पनि बोल्न पाइन्छ भन्ने छ, तर गणतन्त्रमा आलोचना पनि ढङ्गले गर्नुपर्छ भन्ने थाहा छैन क्या। त्यस्तो
होइन? तपाईँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्नुहुन्छ, व्यवस्थाको पक्षमा हुन्छ तपाईँ
मान्छे तर अब यो धेरै फाइदा पनि उठाउनु हुँदैन, कुनै कुनै कुरालाई हामीलाई फ्रिडम दिएको छ भने टु मच धेरै त्यसको फाइदा उठाउनु हुँदैन कि मान्छेले। ठिक्क जेको लागि दिएको हो त्यहीको लागि गर्नु पऱ्यो नि त। गणतन्त्र जो पायो त्यसलाई गाली गर्नलाई, चरित्र हत्या गर्न दिएको होइन।
होइन? अहिलेसम्म को को कारवाहीमा परे तपाईँसँग सूचना छ? सरकारले कसलाई कारवाही गर्यो, समात्यो?
म त्यस्तो धेरै चासो राख्दिनँ होइन, म मेरो विषयमा मात्रै गर्छु।
होइन, तर तपाईँले निवेदन दिएका मान्छेहरू पक्रेन, कारवाहीमा परे कि परेन?
त्यो मैले सोधिरहेको छु, तर त्यसको लागि अलिकति टाइम लाग्छ, खोज्नुपर्छ, एकै ठाउँमा मात्रै हुँदैन, मान्छेहरू छरिएर बसेको हुन्छ, कसैको फेक एकाउन्ट
उनीहरू अहिले पनि खुलम खुला तपाईँको विरोध गरिरहेको छन् त सोसियल मिडियामा बसेर,
गरिरहेछन्, मैले देखिरहेको छु। अब उहाँहरूले खोज्दै हुनुहुन्छ, भर्खर 2-3 दिन त भयो, टाइम त दिनु पऱ्यो नि, त्यसरी अत्तारो गरेर पनि भएन।
अनि सरकारले किन कारवाही गरेन?
उहाँहरूले दिनुहुन्छ भन्ने मलाई विश्वास छ र म उहाँहरूलाई त्यति धेरै प्रेसर पनि दिएको छुइनँ, किनभने सबै कुरा अब सिस्टम अनुसार जानुपर्ने हुन्छ होइन। यो अहिलेले भन्दाखेरि चाहिँ हुँदैन। कतिजनाको फेक एकाउन्ट होला, कतिजनाले आइडी डिएक्टिभेट गरेर दुःख दिनुभएको होला, कतिजना भाग्नुभएको होला, कतिजना विदेशमा भएको होला, विदेशमा भएकोलाई ल्याउन गाह्रै हुन्छ, फेक एकाउन्ट पत्ता लगाउन गाह्रो हुन्छ, त्यही भएर पनि हो।
अब तपाईँ प्रधानमन्त्री र गृहमन्त्रीले साथ दिइसकेपछि उत्साहित हुनुभएको छ।
हजुर,
गृहमन्त्रीले तपाईँलाई के के भन्नुभयो हिजो भेट्नुभयो नि तपाईँ र समीक्षा अधिकारी गएर?
हामीलाई चाहिँ के भन्नुभयो भने मैले चाहिँ अहिले 4वटा विषयलाई चाहिँ एकदमै ध्यान दिएको छु। एउटा ड्रग्स भयो, एउटा एक्सिडेन्ट, एउटा सुसाइड र अहिले सोसियल मिडियाको कुरालाई पनि मैले जोडेर चाहिँ यो कुराहरू चाहिँ बन्द गराउनको लागि, यो कुरालाई चाहिँ मैले हटाउनको लागि चाहिँ विशेष ध्यानमा राखेको छु, मैले प्रायोरिटीमा राखेको छु। तपाईँहरूले जे कदम उठाउनुभयो त्यो समाजको लागि पनि राम्रो कुरा हो भनेर भन्नुभयो। सबै समाज यस्तो कुराले समाजहरू बिग्रिरहेको छ, सुध्रिनलाई जरुरी छ मान्छेहरू भन्नुभयो।
त्यसो गृहमन्त्रीले भन्नुभयो तपाईँहरूको अभियानलाई म साथ दिन्छु भनेर घोषणा गर्नुभयो।
केही पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी जति बेला पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको छ।
तर तपाईँहरूले किटानी जारी दिएको मान्छेलाई त समात्नु पऱ्यो नि त, गृहमन्त्रीले एक्सन लिनु पऱ्यो।
हो, समातेर छोड्नु भएन, मेरो छोड्नु चाहिँ भएन, समात्दा त समातिहाल्छ साइबर ब्युरोले, तर कतैबाट फोन आएर यो त यसको भाइ रे, यसको दाइ रे, यो यस्तो रे, यसले यति पैसा दियो भनेर छोड्नु चाहिँ भएन कि।
अब रमेश लेखकले छोड्नु भएन, कानुनी कारवाही गर्नै पर्यो,
मेरो चाहिँ मागै त्यति, पर्नु भएन, पैसा र शक्ति चाहिँ युज हुनु भएन कि, जसले दोषीलाई कारवाही हुने त्यो, त्यही भएर त पहिला पहिला नगरे हो त, त्यही भएर त पहिला निस्किहाल्छन् भने थाहा हुन्छ।
शक्तिको प्रभावमा पर्नु भएन। तर भइरहेछ हाम्रो देशमा पैसा र शक्ति प्रयोग भइरहेछ।
एकचोटि गरेको पनि हो मैले, एक वर्ष अगाडि एकजना मान्छेलाई समातेर ल्याएको हो, तर उसलाई ऊप्रति चाहिँ मलाई दया लागेर चाहिँ ल ठिक छ भनेर छोडिदिएको हो, मैले उसलाई चाहिँ गरिनँ। तर अब चाहिँ म छोड्नेवाला छैन, किनभने मैले बार बार भनिरहेको थिएँ कि यो कमेन्टहरू बाहिर निकाल्नुभन्दा अगाडि पनि मैले तिमीहरू यस्तो नगर है, म यस्तो गर्छु यस्तो गर्छु भन्दा भन्दा पत्याउने नै भएन कि के गर्छस् र भने जस्तै भयो, कस्ता कस्ताले के गरेको छैनन्, राज्यसभालाई त गाली आउँछ भन्ने पो इक्जाम्पल दिनुहुन्छ त। त्यस्तो हुँदैन नि, सबैजना अब पहिला पहिला उहाँहरूले गाली खाएको भएर हामीलाई गाली आएको हो नि त। अब हामीले स्टप गऱ्यौँ भने हामीभन्दा पछाडिकोले सहनु पर्दैन कि, त्यस्तो पनि हो।
तर एउटा भाष्य समाजमा खडा पनि भएको छ, अब लोकतन्त्रमा बोल्न र लेख्न त पाइन्छ नि भन्छ नि मान्छेहरू, अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्ने एलिना चौहान र समीक्षा अधिकारी मिलेर
अब मेरो विषयमा बोलेर चाहिँ के पाउनु, मैले चाहिँ के गरेको छु र देशलाई असर पर्ने काम गरेको छु कि उनीहरूको जिन्दगीलाई असर पर्ने काम गरेको छु कि? लु नेताहरूकोमा त उहाँहरूले बोल्नुहुन्छ अरे, किनभने देशको लागि बोलिरहनु भएको छ अरे, देश विकास गर्न। मलाई चाहिँ किन त भनेको कि मसँग त त्यस्तो गर्नुपर्ने के अरे गणतन्त्रको फाइदा उठाउनु पर्ने जरुरतै छैन नि त। मेरो कमेन्टमा आएर मलाई मात्रै होइन कि जसलाई पनि त्यो जेन्डरको हिसाबमा होस् होइन, कति देखिरहेको हुन्छ क्या, कोही त्यस्तै जन्मियो त उसको दोष छैन, तर उसलाई यति होच्याएर कमेन्ट गरेको हुन्छ, यति बेइज्जत गरेको हुन्छ कि किन जन्मिएछु जस्तो पारिदिएको हुन्छ कि जे कुरामा पनि। ऊ अलिकति काली भयो भने त्यही कुरामा, ऊ अलिकति मोटी भयो भने त्यही कुरामा, उसले केही गर्यो भने त्यही कुरामा, एभ्री कुरामा मान्छेहरू कमेन्ट गर्न रेडी, किनभने उनीहरूलाई केही हुँदैन,
होइन, तर तपाईँको चरित्रमाथि प्रश्नहरू भइराखेको छ, उठान भइराखेको छ, तपाईँले हेर्नु भएको छ सोसियल मिडियामा, र कतिपय कुराहरू पूर्वपति विष्णु सापकोटासँग जोडेर मान्छेहरूले लेख्न थालेका छन्। तपाईँलाई कस्तो लाग्छ?
नराम्रो लाग्छ। अब एक हिसाबले मैले चाहिँ के सोचेँ भने अब यस्तो भइहाल्यो होइन, सबै कुरा मिडियामा खुलाउन जरुरी छैन, मेरो पर्सनल लाइफको कुरा हो। म चाहिँ अब सकियो, दुईजनाको सम्बन्ध सकियो, अब सकियो भनेर चाहिँ मैले उहाँलाई किन भएको थियो, कसो भएको थियो भन्ने कुरा मैले खुलाइनँ। त्यो नखुलाएको कारणले चाहिँ म दोषी भएँ, किनभने हाम्रो
तर तपाईँले खुलाउनु पर्थ्यो नि त, तपाईँ जस्तो एउटा गायिका, तपाईँ पब्लिक फिगर हो नि त, तपाईँ त जनताको गायिका हो नि त, लाखौँ जनताको बिचमा तपाईँ जानुहुन्छ,
यस्तो हुन्छ नि त, म खुलाएर, मैले खुलाएर हजुर मलाई चाहिँ मैले खुलाएर मलाई मान्छेले बिचरा भन्लान् होइन, तर अर्को मान्छेलाई फेरि जिउन गाह्रो हुन्छ नि त, हो कि होइन भन्नु न त। जे भयो भने कुनै समय त
तर तपाईँको पूर्व पतिले त्यो सोच्नु भएन नि त। एलिना चौहानलाई जसरी उहाँले पहिला प्रेम गरेर विवाह गर्नुभयो, तर धोका त दिनुभयो नि तपाईँले।
धोका दिएको होइन, हाम्रो चाहिँ सम्बन्ध लामो जाँदैन, एकदम पछि दुर्घटनै हुनसक्छ, पछि नराम्रो हुनुभन्दा अहिले नै छुटेको राम्रो हो भनेर छुटेको, धोका दिएको होइन, त्यस्तो केही होइन। र अब बदलाइ लिनुपर्छ भन्ने भावना सबैसँग हुनैपर्छ भन्ने पनि छैन क्या। कसैले तपाईँलाई नराम्रो गर्छ भने उसलाई पनि तपाईँले नराम्रै गर्नुपर्छ भन्ने त छैन नि त, त्यो त मेरो चोइसको कुरा हो नि त। मलाई भन्न मन लागेन, मैले भनिनँ, अब भनिनँ भन्दैमा मलाई दोषी बनाउनु।
होइन, आज तपाईँ बताइदिनु, तपाईँको पूर्व पतिसँग किन सम्बन्ध विच्छेद भयो, किन छुट्टिनु पर्यो त?
सुन्नु न, अहिले यो टपिकमा कुरा गर्नुपर्ने जरुरतै छैन त, सकिसक्यो, एक वर्ष हुन आँटिसक्यो।
होइन, तर पनि जनतालाई बताइदिँदाखेरि राम्रो हुन्छ नि।
जनतालाई मैले बताइसकेको छु, जनतालाई मैले के बताइसकेको छु भने मलाई चाहिँ जिउनै गाह्रो भयो, एकदम मलाई कन्जस्टेड फिल भयो, म त्यो ठाउँमा मलाई बाँच्न साह्रो भयो, मर्नुभन्दा बौलाउनु राम्रो भनेर चाहिँ मैले डिभोर्स गरेको हो। यति भनेपछि पनि बुझ्नुहुन्न भने मैले के एक एकवटा फोटो देखाएर प्रुभ गर्नुपर्ने जरुरी छ त सबैलाई? छैन नि त। यति भनेपछि बुझ्नुहुन्छ नि।
होइन, तपाईँले छोडिसक्नुभयो, सम्बन्ध विच्छेद गरिसक्नुभयो, तर पनि तपाईँलाई पूर्व पतिसँग जोडेर होइन विभिन्न टिका टिप्पणी हुन्छ, समाचारहरू बन्छ, सोसियल मिडियामा छ नि मान्छेहरूले बोल्छन्, त्यसमा तपाईँको चित्त दुखाइ त छ नि त, तपाईँको मन त रोइरहेको छ नि।
त्यो त भ्युज जान्छ भनेर गर्नुभएको हो कि, भ्युज जान्छ, एटेन्सन पाइन्छ, लाइक पाइन्छ भनेर गर्नुभएको हो नि त। मैले कुनै क्राइम त गरेको होइन नि त, नराम्रो त गरेको होइन नि त कसैलाई पनि। उहाँ पनि त खुसी हुनुहुन्छ नि त अहिले, उहाँलाई पनि त नराम्रो गरिनँ नि त मैले। अब के म दोषी भएँ त? मैले बवन्डर मचाएको भए पनि
खास कुरा के हुनसक्छ अहिले तपाईँमाथि जुन किसिमको समाचारहरू बनाइएको छ त्यसको भित्री गुदी कुरा केही छ तपाईँसँग?
त्यही हो। मैले अब बिचरा बनिनु पर्थ्यो होला, उहाँ गएर इन्टरभ्यूमा रुनु पर्थ्यो होला, त्यस पछाडि एहे यिनलाई त साह्रै परेको रहेछ र पो यिनले छोडेछिन् भन्थ्यो होला, कि मैले पुरै चोटै चोट लिएर एउटा आँखा फुटाएर आउनु पर्थ्यो होला, एउटा खुट्टा भाँचेर आउनु पर्थ्यो होला, ए त्यही भएर भन्ने हुन्थ्यो होला। म सकुशल देखेर उहाँहरूलाई गाह्रो भयो होला नि त। म सकुशल छु, म स्ट्रङली बोलिरहेको छु, म रोएको छुइनँ, म डिप्रेस छुइनँ, म आफ्नो काम गरिरहेको छु, म अगाडि बढिरहेको छु, यो कुरा उहाँहरूलाई नपचेको होला कि।
तपाईँले विवाह गर्नु नै गलत थियो त?
विवाह गर्नु गलत नै थियो, मैले विवाह गर्नु चाहिँ गलत थियो, त्यही भएर त अनि त्यो मिस्टेक थियो, मैले त्यो करेक्सन गरेको डिभोर्स गरेर चाहिँ, त्यति हो।
उहाँसँग तपाईँको पहिलो भेट कहाँ भएको थियो? विष्णु सापकोटासँग अस्ट्रेलियामा।
अस्ट्रेलियामा। हजुर
उहाँसँग तपाईँ छोटो समयमै प्रेममा फस्नुभयो, त्यो कुरा मान्नुहुन्छ नि?
हजुर मान्छु।
तपाईँ जस्तो एउटा गायिका किन प्रेममा फस्नुभयो?
त प्रेम भन्ने कुरा किन कसरी कोसँग भन्ने कुरा थाहा हुँदैन, त्यो आफै हुने कुरा हो। मैले योसँग गर्छु भनेर म फस्दिनँ। अहिले कुनै केटा आएर म योसँग प्रेम गर्छु भन्दा हुँदैन नि त। प्रेम भन्ने कुरा त भित्रबाट आफूले आत्माबाट गर्ने कुरा हो होइन, त्यो आफै भयो। अब त्यो कुरा स्टप गर्न पनि सकिने स्थिति थिएन र किन भयो भन्ने क्वेसन म आफै सोध्छु कहिलेकाहीँ आफैलाई, म त्यसको उत्तरै पाउँदिनँ कि मैले किन उहाँसँग गरेँ होला भन्ने कुरा चाहिँ। तर मैले एकदमै साँचो माया चाहिँ गरेको थिएँ उहाँसँग, त्यही भएर मैले बिहे गर्नलाई रेडी भएँ।
तपाईँले साँचो माया गर्नुभयो,
एकदम साँचो माया गरेको थिएँ।
भित्रभित्रै तपाईँले मन पनि पराउनुभयो, विवाह पनि गर्नुभयो।
हजुर
तपाईँको प्रेम अस्ट्रेलियामा बढी भयो कि नेपालमा?
यस्तो भयो, सुरुमा त उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, म नेपालमा थिएँ होइन। पछि बिहे भइसकेपछि म 2 महिना अस्ट्रेलिया बसेँ उहाँसँग, त्यस पछाडि म नेपाल फर्केर आएँ। अनि नेपाल फर्केर आफ्नो कामहरू गरेँ। अनि त्यस पछाडि चाहिँ हामी बिच चाहिँ डिस्टेन्स हुँदै गयो टाढा भएपछि, अनि यो चाहिँ सम्बन्ध अब राम्रो हुँदैन भन्ने मलाई फिल भइसकेपछि चाहिँ मैले चाहिँ डिभोर्स गरेँ।
खास कारण के हो आज बताउन सक्नुहुन्छ? उहाँसँग सम्बन्ध विच्छेद हुनुपर्ने कारण
मेरो त अब अदालतको त पेपरै बाहिर निस्क्यो, सबैले पढिसकेका थिए। खास कारण के हो भन्दा अब विश्वास नभएको, मेन भनेको विश्वास मैले दिलाउन नसकेको भनौँ न, अब अर्कालाई के दोष दिनु होइन, मैले नै विश्वास दिलाउन नसकेको। त्यस पछाडि चाहिँ अरू पनि धेरै कुराहरू छन्, त्यो अब सबै कुराहरू यहाँ खुलेर नभनौँ, तर जे होस्
केही कुरा भन्नुहोस्, भन्न मिल्ने कुराहरू, किनभने
मैले भन्न मिल्ने कुरा भने त एउटा विश्वास थिएन सम्बन्धमा, त्यस पछाडि एकदमै धेरै झगडा भएको भइ गर्ने, त्यसले मेन्टल्ली दुईजनालाई प्रेसर, विश्वास नभएपछि त झगडा भइहाल्छ नि, शङ्का गरेपछि आरोप लगाएपछि झगडा।
झगडा के केमा हुन्थ्यो कुराकानी गर्दा? टेलिफोनमा धेरै संवादहरू हुन्थ्यो तपाईँको, सोसियल मिडियामा होइन, वाट्सएपमा कुरा हुन्थ्यो होला, त्यतिखेर चाहिँ विवादहरू धेरै भयो।
अब एकछिन फोन उठेन भने पनि अब प्रब्लम हुने, झगडा भइहाल्ने, अनि जति बेला पनि मान्छेलाई टर्चर माथि टर्चर।
किन तपाईँ त हरेक ठाउँमा गएर गीत गाउनुपर्छ,
हो, यो कुरा बुझ्न सक्ने सबै मान्छेमा क्षमता हुँदैन, यो कुरामा लेट नाइटसम्म काम गर्न दिन सक्ने सबैजनाको मुटु हुँदैन।
तपाईँ 12-1 बजी पनि गीत गाउनुहुन्छ राति।
म जति बजे पनि गीत गाउन
मैले हिजो 10 बजे तपाईँलाई अस्ति फोन गरिरहेको थिएँ, तपाईँ गीत गाइरहनु भएको थियो,
स्टेजमा कहिलेकाहीँ त्यस्तै समस्या हुन्छ, कहिलेकाहीँ 12 बजीसम्म स्टेजमा हुन्छ हजुर, अनि धेरै मान्छेहरूसँग भेटघाट हुन्छ, धेरैसँग बोल्न पर्यो, त्यो सानो सानो कुराले समस्या गरायो भने चाहिँ गाह्रो हुन्छ।
किनभने तपाईँलाई कार्यक्रममा बोलाउनुको लागि।
धन्न त्यस्तो ठुलो केही भएन, बेलैमा छुट्यो, दुईजनालाई राम्रो भयो, तर अरूलाई किन समस्या भइरहेको छ म बुझ्न सकेको छैन कि बाँच्न दिनु पऱ्यो नि।
अहिले उहाँसँग कुनै नराम्रो छैन, विष्णु सापकोटासँग कुराकानी भइरहेको छ कि हुँदैन?
केही पनि नराम्रो छैन, केही नराम्रो छैन उहाँसँग, कुराकानी हुँदैन, सकिएपछि सकियो। उहाँ जिउँदो हुनुहुन्छ तर मेरो लागि चाहिँ उहाँ जिउँदो हुनुहुन्न, सकियो,
अब कुनै पनि किसिमको सम्बन्ध रहँदैन।
कुनै पनि किसिमको सम्बन्ध रहँदैन। डिभोर्स भनेपछि सकिएपछि सकियो सकियो, त्यही नै हो।
जस्तो एलिनाजी, तपाईँले भन्नुभयो मैले विवाह गर्नु नै गल्ती थियो भनेर भन्नुभयो, किनभने तपाईँले राम्रा केटाहरू पनि पाउनुहुन्थ्यो, तपाईँ त नाम चलेको गायिका हो, तपाईँलाई चाहने मान्छे धेरै छन् अझै पनि समाजमा, देशमा, किन तपाईँ काम गर्ने मान्छे हो नि त, तपाईँसँग क्षमता छ नि, तपाईँ आफ्नो खुट्टा आफै उभिनु भएको छ नि त, तपाईँलाई कसैको पैसा चाहिँदैन नि, चाहिन्छ त?
हजुर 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 हजुर, चाहिँदैन, तर अब आफूले माया गरेको मान्छे सबैभन्दा राम्रो लाग्छ नि त, त्यही भएर अरू देखिँदैन क्या केही पनि।
अस्ट्रेलियामा तपाईँले उहाँसँग कति समय बिताउनु भयो?
2 महिना, म लगभग 3 महिना होइन, प्रेममा फसेँ होइन त, प्रोग्राममा फसेँ भने के भन्नु, 1 महिनाको प्रोग्राममा गएको थिएँ।
2 महिनामै प्रेममा फस्नुभयो होइन? प्रोग्राममा जानुभयो, 2 महिना अस्ट्रेलियामा बस्नुभयो।
त्यस पछाडि अब त्यहाँनिर भेटघाट भयो, धेरैचोटि कुराहरू गऱ्यो, त्यसपछि मलाई उहाँको कुराहरू राम्रो लाग्यो, त्यसपछि म नेपाल आएँ फर्केर, त्यसपछि हामी फेसबुकमा बोल्न थाल्यौँ, त्यसरी त्यसरी धेरै समय अस्ट्रेलियामै भएको।
पहिलो भेट चाहिँ अस्ट्रेलियामा भयो,
पहिलो भेट भन्दा नि हामीहरू बोलचाल चाहिँ भएको थियो धेरै वर्ष अगाडि चाहिँ उहाँको मैले एउटा गीत गाएको थिएँ, उहाँले गीत लेख्नुहुन्थ्यो, तर त्यतिखेर चाहिँ मैले गीतको काम गरेँ, अनि त्यसपछि छोडिदिएँ क्या, अब को हो को हो कस्तो चिनेन। धेरै ग्याप पछाडि ठ्याक्क अस्ट्रेलियामा भेटेर चाहिँ कुरा भयो, अब त्यस्तै भयो।
त्यसपछि तपाईँलाई उहाँ मन पर्न थाल्यो अस्ट्रेलिया भेटेपछि, अनि फेसबुकमा कुरा गर्न थाल्नुभयो, अनि तपाईँ फेरि अस्ट्रेलिया जानुभयो,
हजुर हजुर हजुर, फेरि अस्ट्रेलिया गएको होइन, अब प्रोग्राममा मात्रै गएको हो अस्ट्रेलिया त, जे होस् भेट भइरहन्थ्यो उहाँ नेपाल आएको बेला, म अस्ट्रेलिया गएको बेला। तर मैले चाहिँ मेरो परिवारलाई चाहिँ भनिसकेको थिएँ अगाडि नै,
म विवाह गर्छु विष्णु सापकोटासँग भनेर।
मैले प्रेम गरेको छु एउटा गीत।
परिवारले अनुमति दिएको थियो,
दिनुभएको थिएन अनुमति, किनभने के अरे जब म प्रेममा थिएँ त्यतिखेरै हाम्रो सम्बन्ध चाहिँ खटपट, एकदम धेरै खटपट भइरहन्थ्यो, न्युज पनि आएको
परिवारलाई चाहिँ थाहा थियो यो सम्बन्ध लामो समय जाँदैन भनेर आमा बुवालाई।
जाँदैन, थाहा थियो थाहा थियो। तर मैले नै कन्भिन्स गराएँ रोएर होइन, यहाँ ब्ल्याकमेल गरेर मम्मीलाई, म त पाइनँ भने त म त बाँच्नै सक्दिनँ भनेर के के भनेर कन्भिन्स गराएँ जबरजस्ती। मेरो बुवा आमालाई चाहिँ मैले मजबुर बनाएँ होइन। त्यो चाहिँ मेरो लाइफको एकदमै मैले गरेको गल्ती जस्तो लाग्छ। आफ्नो आमा बाबुलाई जसले रुवाउँछ नि त्यो रुनै पर्छ क्या, त्यो रुनै पर्छ। कहिले पनि आमा बाबुले छोराछोरीप्रति नराम्रो
किन तपाईँले विष्णु सापकोटासँग विवाह गर्नको लागि आमा बुवालाई रुवाउनु भयो?
रुवाए त त्यही भएर त, अनि त्यही भएर त आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीको लागि नराम्रो भन्नु हुँदैन। अनि आमा बुवाले भनेको कुरा चाहिँ मान्नुपर्ने रहेछ भन्ने चेत चाहिँ आएको छ।
आमा बुवा भने त भगवानै हो,
भगवान् हो, तर अन्ध हुन्छ नि त मान्छे, धेरै माया गर्छु, कसले गर्दैन र आमा बुवालाई त सबैले गर्छ नि।
तर तपाईँ आमा बुवालाई धेरै माया गर्नुहुन्छ नि, मैले थाहा पाएको। मैले त सानै उमेर आमा गुमाएँ, बुबा गुमाएँ,
हजुर, त्यही पनि त तपाईँलाई माया त छ नि, मलाई त यो संसार देखाइदिनु भयो भन्ने कुराले त तपाईँलाई त माया त भइहाल्छ नि होइन। सम्झिन त सम्झिनुहुन्छ नि त, गुमाए पनि आमा भनेको आमा बुवा, आमा र बुवा भनेको आमा भनेको आमा नै हो क्या, जन्म दिएर धरती देखाइदिनु पो सक्यो।
7 वर्षको उमेर आमा गुमाएँ मैले त्यसले मात्रै, किनभने मैले आमाको माया पाउन सकिनँ क्या।
हजुर
तर मलाई थाहा छ आमाको माया कति न्यानो हुन्छ, कति महत्त्व हुन्छ भन्ने कुरा।
हजुर, सायद मेरो आमा र बुवा नभएको भए म बाँच्दिनँ पनि थियो होला क्या। म त्यति बेसहारा भएको थिएँ। मेरो बुवा आमाले मेरो हात समातिदिएको भएर नै म अहिले यत्तिको भएको छु। यो सबै मेरो पछाडि चाहिँ मेरो बुवा आमा सधैँ हुनुहुन्छ। त्यही भएर उहाँहरूको सहारामा उहाँहरू चाहिँ मेरो लट्ठी जस्तो हो, मैले उहाँहरूलाई नै टेकेर चाहिँ म उभिन सकिरहेको छु कि। त्यस्तो त सबैको आमा बाबा त्यस्तो पनि हुँदैनन्, डराउँछन् समाजदेखि। तर मेरो बुवा आमा चाहिँ मेरो छोरी जिउँदो हुनु पऱ्यो भन्ने मात्रै, मेरो छोरी हाँस्नु पऱ्यो, मेरो छोरी जिउँदो हुनु पऱ्यो, अरू कुराको मतलब छैन।
तर तपाईँ हाँसिरहनुपर्छ है, अब
म हाँस्छु त, गाउँछु, हाँस्छु।
गाइरहनुपर्छ, जनताको मन जितिरहनुपर्छ।
हजुर,
हरेक दिन मान्छेको जीवनमा समस्या आइरहन्छ, सङ्कट आइरहन्छ, त्यसबाट कहिले पनि भाग्नुहुन्न एलिनाजी।
अब यहाँभन्दा सङ्कट त अब आउने ठाउँ पनि छैन मेरो जिन्दगीमा होइन, मलाई त्यस्तो लाग्छ। तर मलाई अब सङ्कटहरूदेखि डर लाग्न छोडिसक्यो। जति सङ्कट आए पनि म त्यसलाई पार गर्न सक्छु जस्तो फिल हुन्छ।
एउटा प्रसङ्ग मलाई बताउनुहोस् न, किनभने तपाईँले भन्नुभयो म अस्ट्रेलिया गएँ, विष्णु सापकोटासँग भेट भयो होइन, प्रेम भयो, विवाह गरेँ, विवाह पनि लामो समय टिकेन, कति 6 महिना
हजुर, 6-8 महिना होला, 6-7-8 महिना जस्तै कति हो थाहा भएन।
6-7 महिना टिक्यो,
वैशाखमा बिहा भएको थियो, माघमा चाहिँ डिभोर्स भएको। एक वर्ष पनि टिकेन भनौँ न।
एक वर्ष पनि टिकेन। एक वर्ष पनि नटिक्ने प्रेममा तपाईँ पर्नुभयो, त्यसको दोष तपाईँको कि विष्णु सापकोटाको?
त्यो समयको दोष हो भनिदिउँ न अब होइन, किन एकअर्कालाई दोष दिइराख्नु, समयको खेल हो। अब मेरो भाग्यमा त्यस्तै लेखेको रहेछ, त्यस्तै भयो। अब मेरो पनि दोष हुनसक्छ, म पनि भगवानै हो, म त केही गरिनँ, म त पुरै राम्रो पनि भन्दिनँ। तर अब दुईजनाकै थियो, दुईजनै अब दुईजना दुइटै आँखा नदेख्ने नदेख्ने भयो भने खाल्टोतिरै गइन्छ क्या, एटलिस्ट एउटा आँखा देख्ने हुनुपर्छ क्या सही बाटो हिँड्नको लागि। त्यही भएर खाल्टोमा गएको चाहिँ त्यो
तपाईँले आफ्नो पेसा छोडेको भए, तपाईँ अस्ट्रेलिया बसेको भए चाहिँ सम्बन्ध विच्छेद हुन्थेन,
हुन्थ्यो होला, किनभने मेरो पेसाले गर्दाखेरि मात्र पनि आएको होइन नि त।
किन तपाईँ त व्यस्त हुनुहुन्थ्यो, तपाईँ त जनताको बिचमा गइरहने, अब फोन नउठाउने होइन, त्यसैले उहाँले शङ्का गर्नुभयो, अविश्वास गर्नुभयो, एलिना चौहान अरू केटासँग छ कि भन्ने उहाँलाई पीडा भयो होला नि त।
म त्यहाँ कहाँ काम गरेको थिएँ त, म त त्यहाँ चुप लागेर बस्दै थिएँ नि त। होला, अब त्यो त उहाँको सोचको कुरा हो, मैले बदल्न सक्दिनँ नि त।
तर त्यो होइन,
त्यस्तो होइन, कहिलेकाहीँ देखेको कुरा पनि सत्य हुँदैन क्या, त्यस्तो पनि हुन्छ। म चाहिँ त्यस्तो चाहिँ छैन, बरु म छुच्ची छु होला। अरू कुरा म आफ्नो लागि चाहिँ लड्ने मान्छे हो होइन, म चुप लागेर म सहन सक्दिनँ।
अन्यायको विरुद्ध लड्नुपर्छ।
मैले सायद धेरै सहेको भनेको त्यही बेला होला, नत्र म खासै आफूलाई नराम्रो हुँदाखेरि चाहिँ सहन सक्दिनँ। म अरूलाई पनि नराम्रो गर्दिनँ र आफूलाई पनि नराम्रो हुन नदिने मान्छे हो खासमा चाहिँ। तर मैले धेरै सहेँ पहिला चाहिँ, सहेँ, धेरै सहेँ।
तपाईँले धेरै सहनुभयो,
त्यो सहनु नै मेरो गल्ती भयो।
अब सहने शक्ति छैन तपाईँमा, तपाईँमा विद्रोहको स्वभाव छ। अब
त्यस्तो होइन, सहने ठाउँमा सहनुपर्छ, सहने कुरा सहनुपर्छ, तर अब अति नै भयो भने चाहिँ कसैले पनि सहनु हुँदैन। अर्काको कारणले आफूलाई मानसिक पीडा दिनु हुँदैन।
मलाई एउटा कुरो भन्न सक्नुहुन्छ, तपाईँ र विष्णु सापकोटाको बिचमा भएको अन्तिम संवाद के थियो आज खुलासा गर्न सक्नुहुन्छ?
मलाई यादै छैन, म सम्झिँदै म यादै गर्दिनँ, म सम्झिँदै सम्झिँदिनँ, उहाँ आउनु पो सक्यो।
यादै छैन?
त्यो मेरो लागि एउटा नराम्रो सपना हो, म बिउजेँ बिर्स्यो। हामी सपनालाई सम्झेको सम्झे गर्दैनौँ नि त, त्यही भएर मलाई त लास्ट संवाद पनि थाहा छैन, डेट पनि थाहा छैन, केही नै थाहा छैन।
अब सकियो। उहाँको कुराहरू बाहिर आइरह्यो भने तपाईँ के भन्नुहुन्छ? मनमा नै तपाईँलाई कस्तो पीडा हुन्छ?
मलाई पीडा हुँदैन कि, तर अब
जस्तो तपाईँको नाम जोडियो विष्णु सापकोटासँग, जोडिरहेछ नि त,
उहाँलाई पनि त गाह्रो छ नि त, उहाँलाई पनि त गाह्रो हुन्छ नि त। उहाँलाई पनि कति मुसेको मुसै गर्ने एउटै कुरामा कति वर्ष मुस्ने, उहाँ पनि त मान्छे हो होइन, सक्यो त। उहाँले पनि त त्यस्तो ठुलो अब क्राइमै गरेको भएर त जेलै गएर मान्छे मारेको त होइन नि त। उहाँलाई पनि छोडिदिनुपर्छ क्या, उहाँलाई पनि बाँच्न दिनुपर्छ, मलाई पनि बाँच्न दिनुपर्छ। पर्सनल कुरा हो। उहाँलाई जोडेको जोडे जोडेको जोडे भ्युज आउँछ भन्दैमा जोडेको जोडे गरेर कसैलाई पनि अवसर पुर्याउनु हुँदैन भन्ने कुरा हो।
जे भए भइसक्यो होइन, अब सक्यो, च्याप्टर क्लोज।
जे भयो सक्यो, सक्यो, क्लोज।
अब प्रेम चाहिँ नगर्ने।
अब त्यो थाहा छैन, भविष्यको बारेमा सोचेको छैन, अहिलेसम्म चाहिँ भएको छैन।
तपाईँको विष्णु सापकोटासँग पहिलो प्रेम हो त?
कहिले प्रेम भन्दिनँ अब त्यस्तो कुरा किन भन्नु यहाँ आएर। अब
तपाईँ त स्पष्ट बोल्ने मान्छे।
प्रष्ट बोल्ने भए सबै भन्नु त नि, कुनै कुनै कुराहरू त भन्न नमिल्ने पनि हुन्छ नि। प्रष्ट बोल्ने भन्दैमा यो चाहिँ अब यस्तो हो, नेचुरल हो भन्दैमा सबै कुरा त व्यक्त गर्नुपर्छ भन्ने पनि छैन नि त। त्यही भएर प्रष्ट बोल्दा पनि के के बोल्ने भन्ने त थाहा हुनु पऱ्यो नि। यो आफैलाई नराम्रो हुने कुरा त किन बोल्ने हो र?
उहाँसँग सम्बन्ध विच्छेद भइसकेपछि अरू कोहीसँग तपाईँ प्रेममा हुनुहुन्न आज।
प्रेममा छैन,
के लाग्छ जीवनमा एक्लै बस्ने कि प्रेम गर्ने?
केही पनि लाग्दैन। अब मैले अहिले एक्लै बस्छु भनेर इन्टरभ्यू दिला, भोलि पर्सि मेरो प्रेम होला। प्रेम भन्ने अघि पनि भनिसकेँ मैले तपाईँलाई, यो भनेको आफ्नो बसमा हुँदैन, कोसँग कहाँ कति बेला हुन्छ भन्ने कुराहरू थाहा हुँदैन।
तर अब पछि भयो भने भइहाल्यो, भइहाल्यो भने हुनसक्छ।
प्रेमको सीमा हुँदैन है, जतिखेर पनि जोसँग पनि प्रेम हुन सक्छ।
तर अब चाहिँ त्यस्तो मेरो साइडबाट मरिहत्ते चाहिँ हुँदैन होला सायद, मैले धेरै कुराहरू बुझिसकेको छु। र प्रेम भयो भने, विवाह भयो भने त तपाईँहरूले देखिहाल्नुहुन्छ, किनभने म त अब पब्लिक फिगर भएपछि सबै कुराहरू थाहा भइहाल्छ। त्यस्तै हो।
जीवनमा प्रेम चाहिँ गर्नुहोस्, तर राम्रो केटासँग गर्नुहोस्, योग्य सक्षम केटासँग गर्नुहोस्,
खै अब त थाहा छैन कस्तो केटासँग गर्छु भनेर त थाहा भएन, तर जे होस् अलिकति
तर एक्लै नबस्नुहोस्।
किन एक्लै छु र, यत्रो जनताको साथ छ, यत्रो आमा बाउको साथ छ, एक्लै केटासँग बिहा गरेर मात्रै मान्छे एक्लो, केटा नहुने बित्तिकै एक्लो हुने हो र? एक्लो भनेको संसारमा म एक्लो मात्रै छु त, त्यस्तो एक्लो, त्यस्तोलाई एक्लो भन्दैन नि। कोही मान्छे बिहा गरेर बुढासँग भएर पनि एक्लो फिल गरिरहेछ, सँगै भएर पनि एक्लै फिल हुन्छ क्या। जब राम्रो पार्टनर परेन भने ऊ एक्लो फिल गरिरहेको हुन्छ, मेरो कोही छैन भन्ने फिल गरिरहेको हुन्छ नि त होइन। त्यस्तो हुन्छ। मलाई एक्लो, म एक्लो छु जस्तो लाग्दैन, यत्रो मान्छे हुनुहुन्छ मेरो पछाडि, एक्लो छैन म।
त्यसो विवाह चाहिँ गर्ने भविष्यमा सम्भावना छ।
थाहा छैन, भविष्यको कुरा सोचेकै छैन क्या। अब विवाह नै नगर्ने पुरै अब ब्रह्मचारी, त्यो ब्रह्मचारी भन्ने चाहिँ मैले सोचेको छैन, बस्दिनँ, त्यो बस्दिनँ भने होला।
एक्लै त बस्न सक्नुहुन्न नि त, मेरो प्रश्न, किनभने ब्रह्मचारी भएर बस्न त सक्नुहुन्न।
अब तर विवाह कहिले गर्छु, के गर्छु वा गर्दिनँ, त्यो कुरा थाहा छैन।
अब चाहिँ प्रेम गर्नुभन्दा पहिला धेरै सोच्नुहुन्छ तपाईँले, धेरै
धेरै
केटाको आनी बानी बेहोरा काम पर्फर्मेन्स।
त्यस्तो धेरै पनि होइन, काम साम पैसा सैसा भन्दा पनि अलिकति इज्जत दिने र काम बुझ्ने चाहिँ हुनु पर्यो, त्यति हो।
होइन, तपाईँलाई इज्जत त दिनै पर्छ होइन, जसले तपाईँलाई मन पराउँछ इज्जत दिन सकेन,
मलाई मात्रै होइन, सबैजना केटीले जसले बिहा गर्नुहुन्छ, केटीले पनि केटाले पनि जब बिहा गरिन्छ दुई एक आपसमा इज्जत चाहिँ हुनैपर्छ।
एक आपसमा इज्जत त हुनैपर्छ।
इज्जत र विश्वास चाहिँ, माया भन्ने त अब त्यो बिचरा एउटा बाटोमा हिँड्दाखेरि दया माया भन्ने कुरा त लागि नै हाल्छ, जसलाई एउटा कुकुरको पनि माया लाग्छ होइन, तर इज्जत र विश्वास भन्ने कुरा चाहिँ पार्टनरमा हुनुपर्छ।
तपाईँ भगवान्लाई मान्नुहुन्छ, मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ नि,
धेरै मान्छु भगवान्लाई,
आमा बाबालाई पनि त्यत्तिकै मान्नुहुन्छ।
मान्छु।
त्यसैले प्रेम चाहिँ गर्ने चाहना छ अझै पनि।
चाहना मेरो त्यस्तो केही छैन, मेरो आफ्नो चाहना केही पनि छैन। तर कुनै बेला त्यस्तो भइहाल्यो भने अब म चाहिँ अहिले नै अब म चाहिँ बिहा नै गर्दिनँ, म चाहिँ अब
अब सम्बन्ध विच्छेद भएपछि मान्छेले बिहा नगर्ने भन्छ, तपाईँ चाहिँ बिहा नगरी नबस्ने, अब बिहा चाहिँ गर्ने।
त्यस्तो होइन, म नगर्न पनि सक्छु, त्यो मलाई थाहा नै छैन कि फ्युचरको कुरा। अब अहिलेदेखि नै तनाव किन लिनु त, त्यो लाइफमा के हुन्छ। अब मेरो डिभोर्स हुन्छ भनेर मैले सोचेको थिएँ त, डिभोर्स हुन्छ भनेर थाहा पाएको भए मैले बिहा गर्थेँ त। अब पछि के हुन्छ मलाई अहिले कसरी थाहा हुन्छ त, त्यो थाहा हुँदैन। त्यही भएर पछि जे हुन्छ हुन्छ, मैले अहिले त्यो कुरालाई यहाँ गर्छु पनि भन्न सक्दिनँ र गर्दिनँ पनि भन्न सक्दिनँ।
कस्तो केटासँग बिहा गर्न चाहनुहुन्छ अब चाहिँ?
मैले अघि भनिसकेँ नि, मलाई
कस्तो क्या, के के भएको केटा चाहिन्छ? गुण।
त्यस्तो के के भएको केटा चाहिन्छ भन्ने हुँदैन कि। जस्ट भन्दैछु नि, इज्जत गर्नु पर्यो र विश्वास गर्नु पर्यो, मेरो कामलाई बुझ्नु पर्यो, त्यति मात्रै, अरू मलाई केही पनि चाहिँदैन। सायद म विदेशमा भएको केटा चाहिँ बिहे गर्दिनँ होला, त्यस्तो लाग्छ मलाई,
अब विदेशमा भएको कुनै पनि केटासँग बिहा नगर्ने।
गर्दिनँ होला।
प्रेम के हो, जीवन के हो, किन प्रेम गर्नुपर्छ?
प्रेम गर्नैपर्छ भन्ने पनि छैन। र जीवन भनेको चाहिँ एउटा यात्रा हो, जुन चाहिँ उकाली भए पनि ओह्राली भए पनि जस्तो भए पनि हामी चाहिँ हिँड्नुपर्छ क्या। हाम्रो कर्म भनेको चाहिँ अब हिँड्ने हो।
अनि विवाह के हो?
विवाह त राम्रो परे एउटा साथ हो, नराम्रो परे बन्धन हो।
तपाईँ बन्धनमा बाँधिनु भयो पहिलोपटक,
कसैलाई बन्धन हुन्छ, कसैलाई चाहिँ साथ हुन्छ।
तर तपाईँलाई त बन्धन भयो नि त, साथ भएन नि त।
त्यही त, साथ भएको भए त किन छोड्थेँ त मैले, त्यही नै हो। त्यो अब विवाह नराम्रो भन्दिनँ, तर अब कस्तो पार्टनर पर्छ भन्ने कुरामा फरक पर्छ विवाहको कुरामा चाहिँ।
विष्णु सापकोटाको राम्रो गुण के हो?
राम्रो गुण धेरै छ उहाँको, नराम्रो मात्रै छैन। उहाँ राम्रो बोल्न सक्नुहुन्छ, राम्रो बिजनेस माइन्डेड हुनुहुन्छ। अब के भन्नु, अब समाजमा अब जस्तो मान्छेलाई राम्रो भनिन्छ अब त्यस्तै प्रस्तुत हुन सक्नुहुन्छ।
तपाईँले पैसा एक रुपियाँ पनि लिनु भएन नि, किन, के कारणले? सम्पत्तिहरू।
मैले पैसाको लागि बिहा गरेको होइन, त्यही भएर मैले
तर मान्छेहरू समाजमा किन बिहा गरिसकेपछि सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि सम्पत्ति बाँडफाँड गर्छन्, मलाई यति चाहियो सम्पत्ति भन्छन्, घर चाहियो भन्छन्, पैसा चाहियो भन्छन्, जग्गा चाहियो भन्छन्।
पैसा लिनु नराम्रो कुरा होइन, पैसा लिनु नराम्रो कुरा होइन, किनभने कोही कोही छोरीहरू असक्षम पनि हुन्छन्, उनीहरूको जिन्दगी बर्बाद भइसकेको हुन्छ, एटलिस्ट त्यो पैसाले उनीहरूलाई केही न केही त राहत हुन्छ होइन। पैसा म चाहिँ सक्षम छु भनेर पैसा नलिएको खासमा
तर तपाईँ मात्रै होला क्या सम्पत्ति नलिने, सम्बन्ध विच्छेद गरिसकेपछि होइन, मान्छेहरूले लिन्छन्, काहीँ न काहीँ गएर सम्झौता गर्छन्।
होइन, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। अहिले पहिला लिन्थे होला, अहिले चाहिँ इन्डिपेन्डेन्ट भइसक्यो केटीहरू, खासै लिन्छन् जस्तो लाग्दैन, किनभने आत्मसम्मान, आफ्नो काम, आफ्नो जिन्दगीभन्दा ठुलो पैसा हुँदैन।
त्यही भएर पैसा लिनु पनि गलत होइन, नलिनु पनि गलत छैन, लिँदा हुन्छ।
अब एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनुहोस्, पछिल्लो गीत, उत्कृष्ट गीत गाउनुहोस् ल।
जहाँ कदर हुन्न त्यहाँ रहन, यो छोरीले अन्याय सहन, छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो छुट्यो पिरीमा, धेरै कारण बन्धनमा थिएँ म अब फेरि म। अहिलेको लागि चाहिँ यही छ।
चलेको गीत यही छ अहिलेको लागि।
चलिरहेको छ,
एलिना चौहानले जहाँ गएर पनि यो गीत गाउनै पर्ने बाध्यता छ, किनभने मान्छेले चाहेका गीत हुन्, दर्शकले रुचाएका गीत।
गाइरहेको छु। हजुर हजुर हजुर,
अब तपाईँ कुनै बन्धन हुनुहुन्न अहिले, खुलम खुला हुनुहुन्छ, जहाँ गएर गीत गाए पनि भयो, कसैले रोकटोक गर्दैन।
गर्दैन,
गीत र सङ्गीतले मान्छेको जीवनमा धेरै परिवर्तन गर्छ है।
गर्छ नि। म्युजिक भनेको त एउटा औषधि जस्तो कुरा हो कि तपाईँलाई एकदमै, तपाईँ एकदम पीडामा हुनुहुन्छ भने एउटा गीत बजाएर नाच्नु भने तपाईँको पीडा कहाँ जान्छ कहाँ जान्छ, त्यस्तो पावर हुन्छ म्युजिकसँग। तपाईँ अहिले नाच्छु, म त नाच्छु त, म त नाच्छु, मेडिटेसन हो त्यो एक किसिमको, म त मजाले नाच्छु, आनन्द आउँछ दिनभरि, जति घन्टा पनि नाच्छु, म्युजिक बजाउँछु नाच्छु, ओशोको मेडिटेसनहरू गर्छु म्युजिक बजाएर।
तपाईँ पनि गीत बजाएर नाच्नुहुन्छ, एक घन्टासम्म नाच्नुहुन्छ कि आधा घन्टा 15 मिनट?
प्रायः धेरै ओशोको मेडिटेसनमा म्युजिक रिलेटेडै हुन्छ।
तपाईँ तपोवन जानुहुन्छ
जान्छु,
हप्तामा कति पटक?
हप्तामा भन्ने कुरा हुँदैन, तर म फ्री भयो भने एक दुई दिन मेरो अब ल प्रोग्राम छैन है भन्ने फिल भयो भने चाहिँ म त्यहाँ जान्छु। मलाई एकदम आनन्द लाग्छ त्यहाँ जाँदाखेरि, त्यहाँ मेरो अर्को परिवार छ जस्तो फिल हुन्छ। अनि त्यहाँनिर यति राम्रो राम्रो मान्छेहरूसँग भेट हुन्छ, उहाँहरूबाट कति ज्ञानको कुराहरू सिक्न पाइन्छ, अर्कै किसिमको छुट्टै खालको एनर्जी आउँछ, राम्रो लाग्छ, त्यही भएर जान्छु।
दुर्गेश थापा तपाईँ र समीक्षा अधिकारीले गाएको गीत गाउनुहोस् न, एकदम पपुलर गीत,
दुश्मनहरूको हेरे गएको त्यो, त्यसमा मेरो पार्ट छ, त्यो मात्रै गाउँछु है।
दुश्मन हेरेको हेरे गाउनुहोस् न।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो तिमी को हो, कट्टा सट्टा फल दिएर पिस्तोल किन्देको, मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरे।
तपाईँको पनि दुश्मन धेरै छ।
छ होला नि, जो मान्छेले प्रगति गरेको हुन्छ, जो मान्छेको नाम हुन्छ, उसको पछाडि दुश्मन भइहाल्छ नि। मलाई पो थाहा हुँदैन, तर मेरो पछाडि त दुश्मन धेरै हुन्छन् नि।
तपाईँलाई मनपर्ने गायक चाहिँ को जीवनमा? तपाईँको आइडल
मलाई सबै गायक मनपर्छ, सबै गायक मनपर्छ।
समीक्षा अधिकारी कि
आइडल
आइडल
उसको पनि कति कुराहरूबाट उसलाई हेरेर म सिक्न सक्छु। त्यति सानो उमेरमा उसले कति चिज फेस गरेको छ नि त, त्यो चिजबाट हतपति मान्छेहरूलाई बाहिर आउन धेरै गाह्रो हुन्छ। त्योभन्दा सानो सानो कुरामा मान्छेहरू झुन्डेर मर्छन्। ऊ पनि एउटा उसलाई हेरेर पनि सिक्न सकिन्छ। हर मान्छेबाट एउटा एउटा राम्रो चिज हामीले लिन सक्छौँ कि
गायिका पनि समीक्षा अधिकारी?
सबै हो। मलाई अन्जु दिदी पनि एकदम राम्रो लाग्छ, अन्जु पन्त।
होइन, तपाईँले रोज्नु पर्यो अन्जु पन्त र समीक्षा अधिकारीमा कसलाई रोज्नुहुन्छ?
म दुइटैलाई रोज्छु, म त्यस्तो मान्छे एक एकजनालाई रोज्दिनँ।
होइन, एकजना रोज्नु पर्यो भने।
अब अन्जु दिदी अब पहिल्यैदेखि सुनेको अन्जु दिदीको गीतहरू, समीक्षा त मेरो बहिनी हो, म अन्जु दिदीलाई नै रोज्छु नि, रोज्नै पऱ्यो भने त होइन। तर अब समीक्षा मेरो बहिनी हो, त अब सँगसँगै हामी सँगसँगै आएको, तर गायकीको हिसाबले अनि त्यस पछाडि एउटा सिनियर हुनुहुन्छ, अनि उहाँको बानी व्यवहारहरू सबै कुरा मलाई एकदम राम्रो लाग्छ अन्जु पन्तको।
अनि गायकमा तपाईँलाई मनपर्ने आनन्द कार्की कि दुर्गेश थापा?
अब त्यो कस्तो कस्तो सोध्नु, आनन्द कार्की अब उहाँ पहिल्यैदेखि यस्तो राम्रो गायक हुनुहुन्छ, पहिल्यैदेखि सुन्दै आएको उहाँको फ्यान हो म। आनन्द कार्की मनपर्छ, दुर्गेश दाई पनि मनपर्छ, दुइटै मनपर्छ।
होइन, एकजनाको नाम भन्नुहोस् न मनपर्ने। दुवै त कहाँ भन्न पाइन्छ गायक।
गायकीको हिसाबले त आनन्द कार्की नै मनपर्छ नि।
अनि नायक को मनपर्छ? राजेश हमाल कि
मलाई थाहा छैन अब यो एक्टिङको कुराहरूमा मलाई आइडिया नै छैन, मलाई त्यस्तो थाहा छैन, दुईजनै मनपर्छ।
भुवन केसी?
किनभने मलाई एक्टिङमा मलाई अलिकति पनि आइडिया छैन नि त। म गायकको कुरामा बरु ए यस्तो है भनेर म अलिकति अलिकति सोच्न सक्छु, तर एक्टिङ त कसले के गर्यो भन्ने कुरा होइन।
तर नायकहरूमा क्या रोज्नु पर्यो भने अहिलेको पुस्तामा को?
दुईजनाकै फ्यान हो म, त्यस्तो रोज्दिनँ म त्यस्तो।
अनमोल केसी कि प्रदीप खड्का?
राम्रो राम्रो दुइटै हो, सबै मनपर्छ मलाई। उहाँहरूले गरेको क्यारेक्टर अनुसार म उहाँहरूलाई रोज्ने हो। अब उहाँले कस्तो क्यारेक्टर गर्नुभएको छ उहाँको फिल्ममा, उहाँले के गर्नुभएको छ, ओहो यहाँ उहाँले त यो राम्रो गर्नुभएछ है भन्ने टाइपले हो। म फिल्म हेर्छु, मलाई फिल्म अनुसार गीत अनुसार मान्छेहरू ए भन्ने हुन्छ, तर यो मान्छे नै पर्सनली यही मनपर्छ यही छान्छु भन्ने चाहिँ हुँदैन।
जलसा कि पूजा शर्मा?
राम्रो भयो कि
ठ्याक्कै नायिकामा
कस्तो क्वेसन सोध्नुहुन्छ, यो त सजिलो क्वेसन भइहाल्यो नि, जो पुरानो हुन्छ उहाँलाई नै रोजिहालिन्छ नि हामीले।
तपाईँलाई मनपर्छ जलसा, पूजा शर्मा भन्दा।
जल्छ
तपाईँलाई वर्तमान गृहमन्त्री रमेश लेखक मनपर्छ कि पूर्व गृहमन्त्री रवि लामिछाने मनपर्छ?
कस्तो हिसाबले मनपर्छ मलाई थाहा छैन।
होइन, ठ्याक्कै भन्नुहोस् न, यो त जनताले जजमेन्ट गरिरहेछ नि त, तपाईँलाई त हेरिरहेछ नि लाखौँ जनताले।
म खासमा पर्सनलाई भेट्न गएको होइन, उहाँको ठाउँमा रवि लामिछाने हुनुहुन्थ्यो भने पनि म जान्थेँ। मैले उहाँको पदलाई सम्मान गरेर चाहिँ गएको।
होइन, तपाईँले त हिजो गृहमन्त्रीलाई भेट्नुभयो नि त।
त्यही भएर मलाई त उहाँलाई भेटेँ भन्दैमा उहीँ राम्रो, उहाँलाई उ गरेँ भन्दैमा उहाँहरू दुईजनाको मलाई केही पनि थाहा छैन।
होइन, तुलना गर्नु पऱ्यो भने तपाईँलाई मनपर्ने दुईजना एकजना,
म तुलना गर्न सक्दिनँ, किनभने मलाई यो राजनीतिको कुराहरू थाहा नै छैन, यो भित्रको कुराहरू, र थाहा नभएको कुरामा मैले बोल्नु राम्रो पनि हुँदैन। को कस्तो को के भन्ने कुराहरू थाहा छैन होइन, सुनेको भरमा कसैलाई जज गर्न मिल्दैन। त्यही भएर म दुईजना आफआफ्नो ठाउँमा चाहिँ ठुलो पदमा हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ, देशले चिनेको मान्छे हुनुहुन्छ। त्यही भएर मैले यो कुरामा चाहिँ म कसैलाई पनि छान्न चाहन्न।
एकजनाको नाम भन्नु पर्दाखेरि गृहमन्त्री कि पूर्व गृहमन्त्री?
म भन्दिनँ क्या त्यस्तो नाम किन भन्ने र, के कारणले भन्ने नाम चाहिँ?
हिजो भेट्नुभयो नि त गृहमन्त्री कस्तो लाग्यो?
अनि भेटेँ भन्दैमा अब उहाँको नाम भन्नु पर्छ होला।
होइन, रमेश लेखक कस्तो लाग्यो त?
त्यस्तो धेरै कुरा भएन, अब प्रोफेसनल टाइपले थोरै मात्रै कुरा भयो होइन। कस्तो लाग्यो भन्नको लागि चाहिँ अलिक बढी सङ्गत गर्नुपर्ने हुन्छ, भित्री कुराहरू थाहा पाउनुपर्ने हुन्छ। त्यही भएर मलाई दुईजनाकै भित्री कुराहरू थाहा छैन। झन् रवि लामिछानेसँग त मैले भेटेको पनि छैन होइन। उहाँ अब जनताको प्यारो हुनुहुन्छ, अब के भन्नु, अब जनताको प्यारो भन्दैमा मैले उहाँको नाम भन्नु भनेको यो राम्रो कुरा हुँदैन। यो दुईजनामा के हुनुहुन्छ I don't know, तर सम्मानित मान्छे हुनुहुन्छ, म कसैलाई पनि छान्न चाहन्न।
प्रधानमन्त्री केपी शर्मा ओली कि प्रचण्ड तपाईँलाई मनपर्ने?
कति दुईजना मनपर्छ क्या मलाई, एउटा रेस्पेक्ट गर्छु उहाँहरू।
होइन, छान्नु पर्यो भने केपी शर्मा ओली कि प्रचण्ड?
म छान्दिनँ, म कसैलाई पनि छान्दिनँ, म दुईजनालाई नै छान्दिनँ, कसैलाई पनि छान्दिनँ क्या, छान्दै छान्दिनँ। किन छान्नु भन्नु न, भन्दैछु त मलाई राजनीतिक कुराहरू थाहा नै छैन।
तर तपाईँ जानकारी त राख्नुहुन्छ नि देशमा के भइराखेको छ।
अनि उहाँहरू त बराबर त हो नि, उहाँहरू बराबर हो, आमा छान्नुहुन्छ कि बाउ छान्नुहुन्छ भने जस्तो नगर्नु न त, उहाँहरू त बराबर हो नि त, किन छान्ने? नछान्ने भए दुइटै नछान्ने, छान्ने भए दुइटै छान्ने।
शेरबहादुर देउवा कि कृष्णप्रसाद सिटौला?
औ थाहा छैन मलाई, कसैलाई छान्दिनँ म यसमा पनि। अब जसले राम्रो गर्नुहुन्छ अब उहाँहरूको तारिफ गरौँला होइन, केही कुराहरू यस्तो भने ए भनौँला, तर यस्तो छान्ने कुरामा मलाई त्यस्तो धेरै पनि साँच्चीकै नै थाहा छैन, मैले ढाँटेको होइन कि।
गणतन्त्र कि राज संस्था? ठ्याक्कै
गणतन्त्र नै छान्छु त्यो त।
तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्छ आजको दिनमा, व्यवस्थाको पक्षमा।
हजुर हजुर हजुर।
रेखा थापा कि करिश्मा मानन्धर?
मलाई कुन हिसाबमा छान्नु क्या भन्नु न,
राष्ट्रपति रामचन्द्र पौडेल कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी?
मलाई थाहा छैन। उहाँहरूले अब कस्तो कस्तो के काम गर्नुहुन्छ, के गर्नुभएको छ, के विकास गर्नुभएको छ, मलाई केही थाहा छैन। त्यही भएर म कसैलाई छान्दिनँ।
पल शाह कि सोलन बस्नेत?
राम्रो राम्रो यो छान्नै सकेन भने कतिवटा लिस्ट छ क्या बाफ्रे।
पत्रकारमा तपाईँलाई मनपर्ने को?
धेरैजना हुनुहुन्छ पत्रकारमा त मलाई धेरैजना मनपर्छ। मलाई कपिल त्रिपाठी उहाँको हेर्थेँ मैले, एकदम कडा भएर नडराइकन निस्किनुहुन्थ्यो, उहाँ पनि मनपर्छ। तपाईँ पनि खतरा लाग्छ मलाई, तपाईँ जसलाई पनि क्वेसन बवाल गरिदिन सक्नुहुन्छ, बोली नै बन्द गरिदिनुहुन्छ, तपाईँ पनि राम्रो लाग्छ। तपाईँ अगाडि भएर मात्रै भनेको होइन, राम्रो लाग्छ होइन। अनि पत्रकारमा अरू को राम्रो लाग्छ? प्रकाश सुवेदी पनि राम्रो लाग्छ, उहाँ पनि डराउनुहुन्न, उहाँ पनि न्यायको जो जे हो त्यो सत्य बोल्नलाई चाहिँ उहाँ डराउनुहुन्न, प्रकाश सुवेदी पनि राम्रो लाग्छ। अब अरू पनि धेरैजना हुनुहुन्छ पत्रकारहरू।
त्यसो भए अब हामी लागौँ गीत र सङ्गीतमै लागौँ, होइन?
हजुर हुन्छ।
कट्टा हानिदिन्छु भन्ने गीत गाउनुहोस् त।
कि त मर्छु कि त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। त्यस्तै थियो।
अहिलेसम्म कतिजनालाई कट्टा हान्नु हो?
कट्टा त अब मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, गीतले भनेको छ नि त। जस्तोलाई त्यस्तै,
हान्नेलाई हान्ने, जस्तालाई तस्तै।
जस्तालाई त्यस्तै हो। यो गीतको त्यस्तो नराम्रो मिनिङ होइन, जस्तोले जस्तो व्यवहार तपाईँले गर्नुहुन्छ त्यस्तै व्यवहार पाउनुहुन्छ भन्ने मात्रै हो। अब कट्टा हान्ने भन्ने कुरामा त अब धेरैवटा मिनिङ छ यसको। सम्बन्ध कट्टा गर्ने भन्ने पनि हुन्छ, अब बन्दुक पनि कट्टा भन्छ, काट्नेलाई पनि कट्टा भन्छ, अब मान्छे जसरी बुझ्नुहुन्छ त्यही हो। तर यो मैले लेखेको होइन, त्यो मैले गाएको मात्रै हो।
तपाईँले गाएका गीतहरूमा सबभन्दा तपाईँलाई आफैलाई मनपर्ने गीत चाहिँ कुन हो अहिलेसम्म तपाईँको मनमा बस्छ क्या? एलिना चौहानको पहिचान बनाएको गीत,
धेरैवटा छ। मेरो पहिचान बनाएको गीत चाहिँ के माया लाग्छ र भन्ने गीत हो। तर मलाई
त्यो गीत गाउनुहोस् त।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि, कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर, के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि हो। यस्तै हो।
अब विदेश कहिले जाने, कार्यक्रम के के छ?
अब मेरो युएस टुरको लागि चाहिँ प्रोसेस भइरहेको छ। अब म युएस टुर गर्छु, त्यस पछाडि चाहिँ अब क्यानाडाको चाहिँ भिसा लागिसकेको छ। विदेश चाहिँ अब लगभग जान्छु होला, अब दसैँ तिहार तिजतिर चाहिँ विदेशमै हुन्छु होला।
दसैँ तिहार तिज विदेशमै, फेस्टिभलमा चाहिँ विदेशमै, दसैँमा पनि विदेशमा गीत गाउने,
तिज फेस्टिभलमा चाहिँ हजुर हुन्छु होला, विदेशमै गीत गाउने।
नेपालमा नगाउने, नेपालीको बिचमा बस्ने।
नेपालमा चाहिँ कस्तो हुन्छ भने यो मङ्सिरदेखि मात्रै मेला महोत्सव सुरु हुन्छ, नत्र एकदम गर्मी हुन्छ अनि पानीहरू परिरहेको भएर चाहिँ सिजन चाहिँ हुँदैन, त्यही भएर विदेशमै गइन्छ प्रायः।
अब अस्ट्रेलिया नफर्कने, नजाने,
जाने अस्ट्रेलिया होलीमा जाने हो, कुरा भइरहेको छ।
होलीमा अस्ट्रेलिया जाने।
होलीमा अस्ट्रेलियामा कन्सर्ट हान्नु जाने हो, प्रोग्राम गर्नु।
तपाईँलाई मन पराउने धेरै छन् अस्ट्रेलिया। फेरि
धेरै हुनुहुन्छ, मलाई माया गर्ने धेरै हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ।
जीवनमा तपाईँले मन दुखाएको दिन, पीडा भएको दिन कुन हो?
जुन दिन चाहिँ मैले मेरो पूर्व पतिबाट हात उठाउनु भएको थियो उहाँले मलाई होइन, त्यो बेला चाहिँ म मरे बराबरै भएको थियो। मलाई सबभन्दा एकदमै चोट लागेको र मैले बिर्सिन नसक्ने, स्टिल पनि मलाई त्यो एकदम गुन्जिने होइन, कसैलाई केही भइहाल्यो भने नि ओहो भनेर त्यो जिरिङ्ग हुने, त्यो एकदम गाह्रो भएको चाहिँ त्यो हो। मैले एकदमै दुःख, लाइफमा सबभन्दा ब्याड फिल भएको र एकदमै दुःख भएको चाहिँ त्यही हो, जुन दिन मलाई पहिलोचोटि हात उठेको थियो त्यो दिन।
तपाईँलाई पहिलो पटक पूर्व पतिले जब हिर्काउनु भयो त्यो दिन तपाईँको जीवनमा सबभन्दा दुःख लाग्यो, पीडाको दिन।
हजुर, सबभन्दा दुःख लागेको दिन। हजुर हजुर,
अहिले पनि झल्लली सम्झनुहुन्छ त्यो दिनलाई।
झलझलै सम्झिनँ, तर कस्तो मुटु चिसो हुन्छ क्या भन्नाले अब कतिजना अब छोरीचेलीहरूको घटनाहरू हेर्छु नि मैले, काटेको मारेको, अनि मलाई चिरिङ्ग हुन्छ।
घरेलु हिंसा हो नि त।
अनि मलाई चाहिँ कस्तोसम्म हुन्छ भने त्यो बिहेमा हुन्छ नि, अब बिहेदेखि नै डर लाग्ने जस्तो भएर त्यो पञ्चेबाजा सुन्दाखेरि पनि एकदमै डर लागे जस्तो हुन्थ्यो क्या पहिला पहिला चाहिँ। त्यतिसम्मको मलाई ट्रमा जस्तो भएको क्या, त्यस्तो भएको थियो, गाह्रो भएको थियो।
तपाईँको विवाह त धुमधामले भयो नि त, फेरि निकै तामझामको साथ भयो,
हो, अब त मिडियामा धेरै देखेर त्यस्तो लाग्यो होला, त्यस्तो धुमधाम भन्दा पनि ठिकै भयो,
धेरै चर्चा पनि त भयो तपाईँको। फेरि जीवनमा आफूले कहिले गल्ती गरे जस्तो लाग्छ?
चर्चा त भयो।
एकदम एकान्तमा बस्दाखेरि के सोच्नुहुन्छ?
गल्ती भनेको चाहिँ कसैलाई चाहिँ अब सबै कुरा थाहा हुँदा हुँदै पनि एउटा प्रेममा परेर अन्धो हुनु भनेको चाहिँ सबैभन्दा ठुलो गल्ती हो।
जीवनमा हुन्छ नि त,
सायद यो मेरो पनि गल्ती होला अनि समीक्षाको पनि त्यही गल्ती हो जस्तो लाग्छ। केटीहरू प्रायः चाहिँ यो प्रेममा अन्धो भएर चाहिँ केही देख्दैनन् क्या, बाटै देख्दैनन् केही पनि, त्यस्तो हुन्छ। अनि लास्टमा आफैले भोगत्नुपर्छ क्या सबै कुराहरू चाहिँ। कुराहरू
पछितो लाग्छ विवाह गरेकोमा।
लाग्दैन, तर कस्तो हुन्छ भने नि त्यो नगरेको भए, त्यो चिजहरू नगरेको भए म अहिले सायद यस्तो हुँदिनँ थियो होला क्या। मैले अहिले कस्तो सिकेँ नि त, कति कुराहरू मैले सिक्न पाएँ। मैले चाहिँ अब गुरुको शरणमा गएँ होइन, अनि मैले नयाँ जिन्दगी, म फेरि जन्मे जस्तो फिल हुन्छ क्या अहिले चाहिँ। त्यो नयाँ जिन्दगी जिइरहेको छु, म फेरि जीवित छु जस्तो फिल हुन्छ। एउटा जिउँदो लासबाट म जिउँदो मान्छे भए जस्तो लाग्छ, त्यस्तो लाग्छ।
धोकेबाज हौ तिमी भन्ने गीत गाउनुहोस् न,
ल हुन्छ। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। धन्यवाद।
अलिक पुरा गाइदिए भए राम्रो हुन्थ्यो, धेरैले सुन्थे।
लामो छ यो त सबैले सुनिसक्नु भएको छ यो गीत। लामो लामो किन गाउने, बोर हुन्छ, त्यो सुनिरहनु भएको छ सबैले।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले चाहिँ 1800 प्लस गाएको छु, 1800 समथिङ त्यति चाहिँ गाइसकेँ अहिलेसम्म।
कति पैसा कमाउनु भयो गीत गाएर आज भन्न मिल्छ?
अब त्यो राखिरहेको भए त थाहा हुन्थ्यो होला मलाई।
होइन, ठ्याक्कै भनिदिनुहोस् न, कति करोड कमाउनु भयो ठ्याक्कै?
करोड त म भन्न सक्दिनँ, तर मैले यति कमाएँ कि जहाँबाट चाहिँ मैले मेरो परिवारलाई राम्ररी राख्न सकेको छु होइन। ऋण छैन मलाई, मेरो परिवार कसैलाई पनि, मेरो बुवा आमा आनन्दले बस्नु भएको छ, मेरो भाइ बहिनीहरू राम्रो ठाउँमा राम्रो गरिरहेका छन् र म आफू खुसी छु, मैले त्यति कमाएको छु।
आमा बुवालाई कहाँ राख्नु भएको छ?
आफ्नै घरमा राखेको छु, तर राम्रो राखेको छु क्या, तनाव नदिकन।
काठमाडौँमा नबोलाउने, नल्याउने, नराख्ने?
मान्नुहुन्न नि आफ्नो ठाउँ छोडेर, झापा छोडेर यहाँ आउन बस्न मान्नुहुन्न, उहाँ बानी भइसकेको छ, त्यही भएर मान्नुहुन्न। ल्याउँछु, आइरहनुहुन्छ बेला बेला, प्रोग्राम परेको बेलामा जान्छु, प्रोग्रामै परेन भने पनि जस्ट महिनामा एकपल्ट त म जसरी पनि भेट्छु,
झापा महिनामा कतिपल्ट जानुहुन्छ आमा बुवालाई भेट्न? आमा बुवालाई दिनमा एकपल्ट फोन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ?
गर्छु। बाबा चाहिँ त्यस्तो धेरै, बाबा चाहिँ त्यति धेरै फोनमा बोल्नुहुन्न, बाबाको त्यस्तो बानी छैन। एकदम काम पऱ्यो, इमर्जेन्सी भयो या केही भयो भने बाबालाई फोन गर्छु। मम्मीसँग चाहिँ दिनमा एक दुईपल्ट होइन, तिन चारपल्ट नै फोन हुन्छ। केही भयो कि केही देख्यो कि फोन हानिहाल्नुहुन्छ, यस्तो भएछ है नानी तेरो त यस्तो पो आएछ त, मैले त्यस्तो देखेँ नि भन्दै फोन गरिहाल्नुहुन्छ, मिनट मिनटमा गर्नुहुन्छ।
त्यसपछि गीत गाएर राम्रै पैसा कमाउनु भयो जीवनमा।
राम्रो कमाएको छु,
परिवारमा कुनै आर्थिक समस्या अभाव छैन,
छैन
तपाईँ सम्पन्न गायिका।
पुगिसरी छैन होला, तर अभाव पनि छैन कि,
अब काठमाडौँमा घर बनाउने चाहना छ,
त्यस्तो चाहना पनि छैन, बिस्तारै सोच्नु पर्ला। अहिले त्यस्तो छैन।
मोटर छ कि छैन गाडीहरू?
मोटर गाडी त्यस्तो मलाई केही इच्छा छैन, तर अब पछि अहिले त्यसको जरुरत छ जस्तो लाग्दैन मलाई चाहिँ।
कार किन्न मन छैन? त्यसको आवश्यकता छैन।
म चाहिँ इच्छा छैन भनौँ न, अनि मलाई अहिले आवश्यकता भएको कुराहरू मसँग छँदैछ। र गाडी भनेको त आवश्यकतामा नै पर्छ जस्तो लाग्दैन मलाई।
तर गायिकाहरू नायिकाहरूले गाडी किन्न थाले नि त धमाधम,
अब अरूले के गर्छन् त्यो कुरामा त मलाई मतलब लाग्दैन। आफू के गर्छु छैन, म आफू के गर्छु भन्ने कुरामा मात्रै मतलब छ मलाई।
तपाईँलाई मतलब छैन।
अरूले गाडी किन्यो भन्दा मैले पनि किन्नै पर्छ भन्ने छैन नि त।
त्यसमा जाँदा जाँदै एउटा गीत गाउनुहोस्, अब राम्रो गीत गाउनुहोस्।
अब मेरो तिजको गीत पनि छिटै आउँदैछ होइन।
तिज त आउन थाल्यो नि त, अब असार अन्तिममा पुगिसक्यो, आज 19 गते।
अनि मैले चाहिँ योपालि छोरी र बुहारीको डिफ्रेन्सको मा गीत गाएको छु, त्यही थोरै सुनाइदिन्छु है।
त्यसो तिजकै गीत गाउनुहोस् ल एउटा।
प्यारो नै लाग्छ छोरीको त्यो गाली, बुहारी मिठो बोल्दा नि चोथाली, किन यस्तो भेदभाव गर्नु पर्या छ, एक दिन त सबैले मर्नु पर्या छ, पृथ्वी छोडेर कहाँ छ र गई जानु, आउन चौ छमछमी के छ र लैजानु, पृथ्वी छोडेर कहाँ छ र गई जानु, आउन चौ छमछमी के छ र लैजानु। यस्तै गीत आउनु लागेको छ, आएपछि सबैजनाले सपोर्ट गर्नु होला।
जीवनमा राजनीति गर्न मन छ?
छैन,
राजनीतिमा नआउने?
नआउने,
राजनीतिप्रति रुचि छैन?
अलिकति पनि छैन त्यो त। बरु अब केही चेतना फैलाउने कामहरू भयो, सामाजिक सेवामा रुचि छ।
सामाजिक सेवामा रुचि छ।
अनि मलाई सबैभन्दा धेरै रुचि भनेको चाहिँ अब यो मेन्टल हेल्थको कुरामा हुन्छ नि, जति पनि अहिले त यङ जेनेरेसनहरू कति गुज्रिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ मैले केही चेतना फैलाउन सक्छु कि, मैले सिकेर उहाँहरूलाई केही सिकाउन सक्छु कि भन्नेमा चाहिँ म लागिरहेको छु। त्यही भएर म सिकी पनि रहेको छु। भविष्यमा सायद यो कुरामा चाहिँ मलाई काम गर्न मन छ। अब हेरौँ भगवान्ले कतिको पुरा गर्नलाई सहयोग गर्नुहुन्छ, अब हेरौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, श्रोतालाई, आफ्ना शुभचिन्तकहरूलाई?
उहाँहरूलाई चाहिँ अलिकति गलत बुझाइ भइरहेको छ। मैले जुन कमेन्टको कुरामा मैले लडिरहेको छु, यो चाहिँ मैले दर्शक घटाएको होइन, यो चाहिँ मैले चाहिँ अपराध चाहिँ घटाएको हो। तपाईँहरू यो कुरालाई नेगेटिभली नलिनु होला। तपाईँहरूलाई म सधैँ नै सम्मान गर्छु। तपाईँहरूको कारणले गर्दा नै म यो ठाउँमा आएको छु भन्ने कुरा मलाई राम्ररी नै थाहा छ। तर यस्तो कुराहरू आज मलाई पर्यो, भोलि तपाईँहरूको छोरी चेलीलाई पनि पर्न सक्छ, तपाईँहरूलाई पनि पर्न सक्छ। र यो कुराले मलाई मात्रै नभएर सबैजनालाई सहज हुने भएकोले चाहिँ मैले यो कुरा गरिरहेको छु। र तपाईँहरू सबैजनालाई मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यति भन्न चाहन्छु।
यो अभियान लगातार अगाडि बढ्छ, तपाईँ ब्याक हुनुहुन्न,
लगातार अब म ब्याक चाहिँ हुँदिनँ, त्यसको लागि अब जेसुकै होस् मलाई केही मतलब छैन, तर म ब्याक चाहिँ हुँदिनँ।
तर चुनौतीपूर्ण यात्रामा तपाईँ हुनुहुन्छ नि।
कमेन्ट अफ गरेर, यो कमेन्ट अफ गरेर बस्ने, अब चाहिँ म थाकेँ भन्ने, नलड्ने भन्ने कुरा चाहिँ हुँदैन। यो 10 वर्षसम्म चलिरहन्छ भने म 10 वर्षसम्म पनि लडिरहन्छु यो कुराको लागि चाहिँ।
Thank you so much Elina Chauhanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you,
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्। Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by.
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मी कुल।
क्लासिक टेक, छोयो कि चल्यो।